नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज चाहिँ हजुरहरूलाई यो आर्थिक विधेयक २०८३ ले ल्याएका छुट सुविधाका बारेमा जानकारी दिन गइरहेको छु। यो आर्थिक विधेयकले चाहिँ करका थुप्रै क्षेत्रमा छुट सुविधा प्रदान गरेको छ। सो सम्बन्धी म हजुरहरूलाई जानकारी दिँदैछु। म अहिले चाहिँ हजुरहरूलाई के जानकारी दिँदैछु भन्दाखेरि करको दायरामा आउनेलाई दिएको छुट सुविधाका बारेमा जानकारी दिँदैछु। यो चाहिँ आर्थिक विधेयकको दफा 37 ले छुट सुविधा प्रदान गरेको छ र यो विधेयक अनुसार यो दफा 37 चाहिँ तुरुन्त प्रारम्भ हुने व्यवस्था छ, भनेको यो तुरुन्त लागू भइहाल्ने सुविधा हो, प्राप्त गर्न सकिने सुविधा हो। यो दफा 37 लाई चाहिँ तुरुन्त प्रारम्भ हुने दफामा राखेको छ र यो छुट सुविधा चाहिँ कस्तो हो भन्ने कुरा म हजुरहरूलाई जानकारी दिँदैछु। हजुरहरूले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। दायरामा आउने निकायलाई आयकर छुट सम्बन्धी विशेष व्यवस्था भनेको छ। स्थायी लेखा नम्बर लिएका वा नलिएका विश्वविद्यालय, कूटनीतिक निकाय, विकास साझेदार वा नेपालमा लगानी गर्ने गैरबासिन्दा व्यक्तिले आर्थिक वर्ष 82-83 सम्मको भुक्तानीको स्रोतमा कट्टी गरिएको अग्रिम कर रकम बाहेक आय विवरण तथा आयकर दाखिला गर्नुपर्ने छैन। सामुदायिक विद्यालय तथा सामुदायिक स्वास्थ्य संस्थाले सम्वत 2083 साल पुस मसान्तभित्र आर्थिक वर्ष 82-83 को आय विवरण र सो आय विवरण बमोजिमको कर रकम दाखिला गरी निवेदन दिएमा सो अगाडिको आय विवरण दाखिला गर्नुपर्ने छैन र आयमा लाग्ने कर, ब्याज, शुल्क मिना हुनेछ भनेको छ। यो चाहिँ हाम्रा विश्वविद्यालय, कूटनीतिक निकायहरूले चाहिँ 82-83 भन्दा अगाडि स्रोतमा कर कट्टी हुने जुन टिडिएस कट्टी गरेको छ, टिडिएस कट्टी गरेको रकम दाखिला गरेमा चाहिँ के हुनेछ त भन्दाखेरि आय विवरण र आयकर दाखिला गर्नुपर्ने छैन र सामुदायिक विद्यालय, सामुदायिक स्वास्थ्य संस्थाले समेत 83 साल पुस मसान्तभित्र 82-83 को आय विवरण र सो आय विवरण बमोजिमको कर दाखिला गरी सम्बन्धित निकायमा निवेदन दिएमा त्यसभन्दा अगाडिको चाहिँ विवरण दाखिला गर्नुपर्ने छैन र शुल्क, ब्याज सम्पूर्ण मिना हुनेछ भन्ने एउटा छुट सुविधा प्रदान गरेको छ। अब अर्को दफा 38 ले पनि छुट सुविधा प्रदान गरेको छ। दफा 38 ले चाहिँ के छ त भन्दाखेरि संस्था दर्ता ऐन 2034 बमोजिम दर्ता भएका वा अन्य संस्थालाई कर, ब्याज, शुल्क मिना भन्ने विशेष व्यवस्था छ। यहाँ चाहिँ के छ व्यवस्था भन्दाखेरि संस्था खारेजी हुँदा बाँकी रहेको सम्पत्ति नेपाल सरकारको हुने गरी विधानमा व्यवस्था भएका नाफा नकमाउने उद्देश्य राखी संस्था दर्ता ऐन 2034 बमोजिम दर्ता भएको संस्था आयकर ऐन 2058 बमोजिम कर छुट पाउने संस्थाको रूपमा दर्ता भएको वा नभएको भए तापनि त्यस्तो संस्थाले सम्वत 2083 साल पुस मसान्तभित्र आर्थिक वर्ष 82-83 को आय विवरण दाखिला गरेमा सो आर्थिक वर्ष र सोभन्दा अगाडि संस्थाले प्राप्त गरेको दान, चन्दा, उपहार बापत रकमबाट सिर्जित करयोग्य आयमा लाग्ने कर, ब्याज, शुल्क मिना हुनेछ। त्यस्तो संस्थाले प्राप्त गरेको दान, चन्दा, उपहार बापतको रकम आय भएमा आय विवरण पेश गर्नुपर्ने छैन भने यो चाहिँ गैर नाफामूलक संस्था जुन चाहिँ गैर नाफामूलक संस्था छन् र ती संस्थाको विधानमा चाहिँ यो संस्था विघटन भएमा वा यो संस्थाको चाहिँ खारेजी भएमा यो संस्थामा रहेको सम्पत्ति नेपाल सरकारको हुने भन्ने व्यवस्था विधानमा भएका संस्थाहरू जति छन् ती संस्थाले योभन्दा अगाडि चाहिँ जुनसुकै कारोबार गरेको भए पनि 83 साल पुस मसान्तभित्र चाहिँ आर्थिक वर्ष 82-83 को आय विवरण दाखिला गरेमा तिनीहरूले त्योभन्दा अगाडि गरेको कारोबार र त्यो कारोबारमा प्राप्त करयोग्य आय पनि के छन् त भन्दाखेरि दाखिला गर्नुपर्ने छैन, तिर्नुपर्ने छैन, मिना हुनेछ भन्ने व्यवस्था गरिएको छ। यो दुईटा, एउटा चाहिँ संस्था दर्ता ऐन अनुसार दर्ता भएका संस्थाले पाउने सुविधा र अर्को चाहिँ आयकरमा चाहिँ दायरामा आउने विश्वविद्यालय, कूटनीतिक निकाय, साझेदारहरूले पाउने सेवा सुविधाबारे मैले हजुरहरूलाई यो भिडियोमा जानकारी गराएँ र अन्य छुट सुविधाबारे चाहिँ तपाईँहरूले आउने अर्को भिडियोमा जानकारी पाउनुहुनेछ र यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला, साथै सल्लाह सुझाव भए कमेन्ट बक्समा पनि राख्न नभुल्नुहोला। हस् त, धन्यवाद।